यही घटनाले नेपालमा सेना अगाडि आउन सक्छ। हेर्नुहोस् त, यिनलाई कति स्वामी भक्ति रहेछ। यो चाहिँ अन्तिम सास हो। यो व्यवस्था यही काण्डले सिद्धियो। अब वकिल अकिलको बिचमा पनि अदालतमा कुटाकुट भयो भनेर समाचार आयो भने तपाईँ आश्चर्य नमान्नु होला। अब यो अदालतको विश्वसनीयता समाप्त भइसक्यो। विकृति निकाल्नलाई उसलाई के गर्नु पर्यो भने अपरेसन थिएटरमा लगेर मार्नु पर्यो। उनका लागि चाहिँ यो 12 मुद्दे दिल्ली सम्झौता सकिनु हो, यिनीहरूको चाहिँ ज्यानै जानु हो, दुर्घटना हुनु हो। यो संसदको मुद्दा अदालतले टुङ्ग्याउन सक्ला जस्तो मलाई लागेन। अब न्यायाधीश न्यायाधीशको बिचमा पनि लडाइँ हुन सक्छ। यहाँ टल नेपाली जनतालाई ज्यानको जोखिममा राखेर यी सत्तामा बसिरहेका छन्। चुनाव घोषणा गरेको वारपार यताउता केही हुनसक्छ।
सहकार्य कतिको चलेको छ?
सहकार्य बनाउँछौँ हामी।
सुनवाई अब कहिले टुङ्गिन्छ होला? अब यसै दिन टुङ्गिन्छ भन्नु त कुरो भएन होला, कहिले टुङ्गिन्छ होला यो त्यो बताइदिनुहोस् र त्यो कसरी टुङ्गिन सक्छ यो बताइदिनुहोस् त।
अब मैले चाहिँ के देख्यो भने यो संसदको मुद्दा अदालतले टुङ्ग्याउन सक्ला जस्तो मलाई लागेन।
अब यो त्यतिकै रहिरहन्छ त
अब के हुन्छ भने अब न्यायाधीश न्यायाधीशको बिचमा पनि लडाइँ हुनसक्छ। यहाँ वकिल अकिलको बिचमा पनि अदालतमा कुटाकुट भयो भनेर समाचार आयो भने तपाईँ आश्चर्य नमान्नु होला।
आज?
अब र यही घटनाले नेपालमा सेना अगाडि आउन सक्छ।
अदालतभित्र कुटाकुट भएपछि
अदालतमा कुटाकुट भएपछि अब यो अदालतको विश्वसनीयता समाप्त भइसक्यो। अब 12 बुँदे दिल्ली सम्झौताले खडा गरेको संविधान, त्यसले खडा गरेको अदालत त यिनै न्यायाधीश चाहिँ तपाईँको मान्छेले, यिनै नेताले चाहिँ इन्टरभ्यू दिएर छानेर पठाएका न्यायाधीशले गरेको फैसला यिनीहरूलाई मन्जुर नभएपछि अब निवेदकलाई एक खालका न्यायाधीश मन्जुर हुँदैन, अर्को चाहिँ के हो भने अर्को पक्षलाई अर्को खालको न्यायाधीशको फैसला मन्जुर नभएपछि अब यो फैसला गर्न त दिल्ली पठाउनु पर्ने भयो। हाम्रो देशमा एउटा कानुन छ, कुनै मुद्दा त्यो अड्डाका न्यायाधीशले हेर्न मिलेन भने त्यो मुद्दा चाहिँ उसले फाइल नजिकको अड्डामा पठाइदिनुपर्छ। कुनै एउटा भन्नुहोस् न, कुनै एउटा जिल्लामा एउटा न्यायाधीश छ, मानौँ न उसैको छोराको मुद्दा पऱ्यो, उसका नातागोताको मुद्दा पऱ्यो भने त उसले फैसला गर्न मिलेन, अर्को न्यायाधीश पनि छैन। अनि उसले त्यो कारण देखाएर यस्तो यस्तो पऱ्यो, यो मेरा नाताको हो, मैले हेर्न मिलेन, अब यो मुद्दा चाहिँ छिमेकी जिल्लामा तारिक तोकेर पठाइदिने नजिकका अड्डामा।
नजिकका अड्डामा
अब नेपालको अदालतमा यिनीहरूलाई शम्भु थापालाई पनि चित्त बुझेन, शेरबहादुरलाई पनि चित्त बुझेन, अब चाहिँ केपी शर्मा ओलीलाई पनि चित्त नबुझेपछि उहाँहरूको इच्छा त के हो भने भित्री इच्छा दिल्लीको अदालतमा फैसला गराउने भनेको नेपाललाई सिक्किम गराउने। यो दिल्लीको अदालतबाट फैसला गराउने काम अदालतमा पनि हुँदैछ, नागरिकता पनि यो काम हुँदैछ। त्यसैले यो व्यवस्था यही काण्डले सिद्धियो। अब नेपाली जनतालाई न्याय पाइन्छ अदालतबाट। त्यहाँ त पार्टीका भर्ती केन्द्र छन्, बिगार्यौँ हामीहरूले। संविधानमा हिजो 47 सालको संविधानमा सर्वोच्च अदालतको न्यायाधीश हुनलाई राजनीतिमा लागेको मान्छे अयोग्य हुन्थ्यो। अहिले सबभन्दा बढी राजनीति लागेको मान्छे योग्य छ। त्यहाँ दुई पार्टीका, हरेक पार्टीका चाहिँ तपाईँको न्यायाधीश छन्। त्यहाँ छिरिक्क केही भएको नेतालाई खबर गरिदिइहाल्छ। त्यसैले यही कारणले यो व्यवस्था अब यसको मृत्युशैया भन्छ नि, यही मृत्युशैयामा जाने काम चाहिँ मलाई यो अदालतबाट यो काम होला। र आज सरकारी पक्षले उनीहरूले पनि टाउको काटेर मान्छे मारेरै आएका हुन्, त्यो अदालतमा अलिअलि भिडन्त गर्नलाई कुनै कान्छी अमलाको खेल होइन। जे जे जानेको छ, जे पढाएको छ त्यही नै जान्ने हो।
अहिले समग्रमा डल्लो परो अदालतमा विषय, अब त्यहाँनिर जे पनि हुन सक्ने स्थिति छ, फैसला पनि हुनसक्छ, मारकाट पनि हुनसक्छ,
अझ डल्लो पऱ्यो अब आएर जे पनि हुनसक्छ। अब उयो अघि मैले भने नि मारपिट पनि हुनसक्छ
त्यस्तो स्थिति त्यहाँ पैदा भयो।
हो। अब अदालतमा न्यायाधीशले गरेको फैसला चित्त बुझ्नु छ भनेपछि व्यवस्था बाँकी रह्यो। हस्पिटलमा डाक्टरले गरेको औषधि बिरामीले विश्वास मान्दैन, यो औषधि होइन, यो त डाक्टरले मलाई बिख लेखिदियो होला भनेर शङ्का गर्न थालेपछि त्यो अस्पतालको औचित्य बाँकी रह्यो। अदालतमा पनि के हो भने अब त निवेदकले नै सही गरेको, निवेदकका वकिलले लेखा फैसला सही गरिदियो हुन्छ न्यायाधीशले। एक खालका न्यायाधीशले तपाईँको निवेदकले लेखा फैसला सही गरिदिने, एक खालका न्यायाधीशले केपी शर्मा ओलीले वकिलले लेखेका फैसला सही गरिदिने। अब दुईवटा फैसला आउनु पर्यो, एउटा सिधै भइसकेकोमा फेरि। र यसको सङ्केत कसरी देखिएको भने यो कहिले तोकिएको मितिबाट तुरुन्तै निवेदक पक्ष चाहिँ अब हामी जित्यौँ भनेर वक्तव्यबाजी गरे, भनिसके।
हाम्रो पक्षमा आउँछ फैसला भनिरहेछन् प्रचण्ड, प्रचण्डले त्यही भनिरहेछन्।
अब त्यहाँबाट चाहिँ के हो भने केपी शर्मा ओली यो फैसलाका न्यायाधीशको अनुहार हेर्ने बित्तिकै माधव नेपाललाई वार्ता गर्न बोलाइसके भनेपछि न्यायाधीश फैसला त न्यायाधीशले गर्नै परेन नि, फैसला त आइसक्यो नि। अब के हो भने यसको अन्तिम अवस्था यही हो।
उही मान्छे जम्मै जित लथालिङ्ग भएर अन्तिम मर्नुभन्दा अगाडि सास गएपछि मर्छ नि, यो चाहिँ अन्तिम सास हो। यो न्याय हो नि अन्तिम सास त। अब न्यायमा यस्तो व्यथिति हुन थालिसकेपछि, दुइटाले मान्न नसकेपछि मलाई यो के हो भने अदालतले यो फैसला कि नजिकका अड्डा पठाइदिए हुन्छ, होइन भने यहाँबाट गर्न सक्लान् जस्तो र यसको विश्वसनीयता हुन्छ जस्तो मलाई लागेन। यसको कारण के हो भने जम्मै 12 बुँदे दिल्ली सम्झौता, यसको जम्मै जड जहाँ घुमाएर ल्याउनुहोस् त्यहीँ जोडिन्छ। धतुरो रोपेर गुलाब फुल्दैन, रोप्ने बेलामा हामीहरूले धतुरो रोप्यौँ, अब जनतालाई गुलाब बाँड्यौँ, अहिले ढुवाङ्रो धतुरो फुलो, अदालतमा पनि ढुवाङ्रे धतुरो फुलो, अब नेपाली जनता हो अब त धतुरो पो फुलो भन्छन्। त्यसैले मेरो भनाइ, राम्रो चिज रोप्नलाई राम्रो चिजको बिउ रोप्नुपर्छ। खराब चिज रोपेको बिउको परिणाम यही हो। अदालतमा पनि अब फुलो धतुरो।
अब यो धतुरो कसले उखेल्छ त?
नेपाली जनताले, तपाईँ हामीहरूले, हामी नेपालका लागि नेपाली पार्टीले समूल जरैदेखि निकाल्छ।
नेपालका लागि नेपालीले? मुलुकमा ठुलो दुर्घटना हुन लागिराखेको छ, म समय आएपछि भन्छु, अहिले बेला भएको छैन भनेर बाबुराम भट्टराईले नेपाली जनतामा एउटा खालको सनसनी जस्तो बनाउन खोजेको देखिन्छ।
अब यो चाहिँ के हो भने होइन,
बाबुरामले के भनेका हुन् बताइदिनुहोस् त।
यो बाबुरामको पहिले भनाइको विश्वसनीयता पहिलो छैन। मेरो अनुमानमा यिनी किन जे पनि गर्ने यी फदौरा हुन्।
उनी जे पनि भन्छन्, बाबुराम जे पनि भन्छन्।
अब हिजो माओवादी भनेर एकदम यो देशको निकास त माओवादी भने अहिले तराईको एकदम जातीय राज्यमा पुगे। यिनी सायद किन गएका हुन् भने यो नागरिकता अध्यादेश ल्याइदिएर चाँडै सिक्किमको व्यवस्था गरिदिनु पर्यो।
जनयुद्धको डिजाइनर
मेरा मालिकले 12 बुँदे मालिकले चाँडो कान समाइरहेको छ, खोइ काम पुरा गरे भनेर मलाई दबाब दिइराखेको छ, यो नागरिकता अध्यादेश ल्याइदिनु भनेर नागरिकताको अध्यादेशका लागि गएका। केपी शर्मा ओलीलाई यो चाहिँ यो माधव उसले छ नि बाबुराम भट्टराईले भेटेपछि मात्रै अनि के भने अध्यादेश आयो।
राति 1 बजे
यो अध्यादेशका लागि हुन् र यिनका लागि चाहिँ यो 12 बुँदे दिल्ली सम्झौता सकिनु हो, यिनीहरूको चाहिँ ज्यानै जानु हो, दुर्घटना हुनु हो। त्यसैले उनले ठुलो खतरा देखाएका छन्।
ए भनेको उनीहरूमाथि त्यो खतरा परेको छ अहिले।
त्यो खतरा 12 बुँदे दिल्ली सम्झौताको संरचना सिद्धियो भने र यो देश सिक्किम बनाउन सक्यौँ भने हामी कुनै पनि दिन जेल जान्छौँ, भ्रष्टाचारमा जेल जान्छौँ, मानव अधिकारमा जेल जान्छौँ, देशद्रोहमा जेल जान्छौँ भन्ने उनलाई आशंका छ। त्यही आशंकाको कारणले राति 12 बजे हेर्नुहोस् त यिनलाई कति स्वामी भक्ति रहेछ। त्यही त यो अध्यादेशका लागि यो सायद यो छ नि राजेन्द्र महतोलाई हामी बाहिर बाहिर विरोध गरे जस्तो गर्छौँ, तर राजेन्द्र महतोलाई पठाइदिएर नागरिकता अध्यादेश ल्याउनुपर्छ, यहाँ जातीय राज्य बनाउनुपर्छ, अनि यो देशलाई अफगानिस्तान बनाएर ध्वस्त पार्नुपर्छ भन्ने यी त के हो भने विभीषण हो नि। जब हामी राम्रो काम गर्दैछौँ भने हाम्रा छिमेकीले हामीसित सद्भाव नहुनुपर्ने के कारण छ? हामी के भन्छौँ, चिनलाई यहाँ नेपालमा जे दुखेको छ त्यो काँडो पनि हामी निकाल्छौँ है। त्यसको अर्थ चिनले यहाँ सरकार परिवर्तन गर्ने भने होइन, पश्चिमा गतिविधि नेपालमा हुन दिँदैनौँ, तिम्रो स्वतन्त्र चाहिँ तिब्बतलाई यहाँ चाहिँ तपाईँ हो पश्चिमा गतिविधिबाट तलमाथि हुन दिँदैनौँ, भारतमा चाहिँ तपाईँको भारतका आतङ्कवादी यहाँ ल्याएर राख्न दिँदैनौँ, पाकिस्तानी चाहिँ तपाईँको नक्कली भारूका कारोबार गर्ने नेपालको बाटोबाट दिँदैनौँ, आइएसआईका गतिविधि हुन दिँदैनौँ भन्दा भारतले के महसुस गर्छ भने यी चाहिँ मेरो पक्का मित्र रहेछन् है। त्यसको अर्थ हामीहरूले भारतको सहयोग लिएर यहाँ बन्दुक ल्याएर प्रचण्ड जस्तो चाहिँ 12 वर्ष ज्वाइँ पालेर पालेर हामी यो काम गर्दैनौँ। सद्भावना किन छ भने हामीहरूले राम्रो काम गर्दैछौँ
त्यसको मतलब तपाईँहरू राजनीतिक सद्भावनाको कुरा खोजिराख्नु भएको छ।
हो। राजनीति सद्भावना यो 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 भन्नु न तपाईँको प्रचण्ड र माधव नेपालको सद्भावना होइन। हामीहरूले बन्दुक दियौँ, लगेर कलेजमा पढायौँ, अनि त्यहाँबाट लगेर सत्तामा राखिदियौँ, अनि नेपालमा संविधान सभाको भोट गर्न आउने बेलामा फ्री रेल चढाइदियौँ। त्यस्तो होइन हाम्रो। प्रधानमन्त्रीले भन्नुभयो यी त नौडामा जुल्फी खोलेर जेल लाएर जुल्फी खोलेर हिँड्थे, हाम्रो त होइन। उनीहरूको र चाहिँ जुन देशलाई शान्ति सुव्यवस्था राख्ने हाम्रो जुन यिनीहरूले चाहिँ यो देशलाई ठिकसँग अगाडि हिँडाउने रहेछन् है। हाम्रो पनि यसमा स्वार्थ सिद्ध हुने रहेछ। हामी जेबाट डराइरहेका छौँ त्यो चाहिँ यिनीहरूबाट हुने रहेनछ भनेको कारणले चीन र भारतको हामीहरूलाई सद्भावना हुनसक्छ। तर हामी यिनीहरूको इसारामा चाहिँ यिनीहरूको चाहिँ के भने सहयोगमा र इसारामा नेपालमा परिवर्तन गर्ने होइन, हामी नेपाली जनताका भरमा परिवर्तन गर्छौँ। अर्को अहिले देख्नुभयो नि, अर्का बुइ चढेर आएपछि त बोकेका कुकुरले मृग मार्दो रहेछ। प्रचण्ड त बोकेका कुकुर, बाबुराम बोकेका कुकुर मृग मारेन।
केपी शर्मा ओली पनि बोकिया कुकुर। हामी चाहिँ के भन्छौँ भने कुकुर आफै हिँड्नुपर्छ शिकार गर्नका लागि। सद्भावना हुनसक्छ जम्मैको, सबै नेपाली जनता सद्भावना हुन्छ। हामीहरूलाई त प्रचण्डको पनि सद्भावना चाहिएको छ, हामीहरूलाई त केपी शर्मा ओलीको पनि सद्भावना चाहिएको छ, काङ्ग्रेसका टोटल मान्छेको सद्भावना चाहिएको छ हाम्रो एजेन्डा। त्यसैले
काङ्ग्रेसको त छ पनि होला तपाईँहरूलाई,
काङ्ग्रेसको एक ग्रुपको छ,
कम्युनिस्टहरूको
कम्युनिस्टको पनि जो देशभक्त बढी चाहिँ हामीसित माओवादी जुन त्यो राष्ट्रियताका लागि विस्तारवाद साम्राज्यवाद भनेर तालिम दियो र देशभक्त हो नि काङ्ग्रेस कम्युनिस्ट नेता बिके, ती देशभक्त कम्युनिस्ट हाम्रो पक्षमा छन्। देशभरिका अहिले जति आइरहेका छन् नि हामीसित, माओवादीका लडाका आएका छन्, माओवादीका विद्वान आएका छन्, माओवादीलाई हिजो तपाईँको बौद्धिक क्षेत्रमा सहयोग गर्ने मान्छे आएका छन्। काङ्ग्रेसका पनि कुनै न कुनै राजा राख्नुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यतावाला मान्छे के हो भने हाम्रा साथमा आएका छन्। त्यसैले उही भन्नुहोस् न, माधव नेपालले 42 सालमा पाटनमा बसेको केन्द्रीय समिति मिटिङमा भारतका बन्दुक र भारतका सेना ल्याएर राजाको विरुद्धमा आन्दोलन गरौँ भन्ने जुन माग रहे, त्यस्तो अपेक्षा हाम्रो होइन, त्यस्तो गर्न पनि हामी दिँदैनौँ। तर उनीहरूको हामीप्रति सद्भावना के हुन्छ नि, उनीहरूको जे समस्या हो यिनीहरूले गर्दैन रहेन है। नेपालबाट चाहिँ विकास हुन्छ, शान्ति हुन्छ, नेपाल चाहिँ सम्पन्न भयो भने, छिमेकी सम्पन्न भयो भने कहिलेकाहीँ ऐँचो पैँचोतिर पनि चाहिँ चल्छ नि। त्यो प्रयोजनको लागि सद्भावना भएको हुनसक्छ। काङ्ग्रेसका ठुलो शक्ति हामीसित छ, कम्युनिस्टका ठुलो शक्ति हामीसित छ। त्यसमध्ये पनि के हो भने जुन ती लडाका छन् नि माओवादीका देशभक्त लडाका, जसले ज्यान त्यागेर हिँडे, ती मान्छे हाम्रा साथमा छन्। त्यसैले हामीहरूले चाहिँ यो किन मन पर्यो होला उनीहरूलाई र भारतलाई र चिनलाई पनि किन मन पर्यो होला भने हामीहरूले यो हिन्दू संस्कृति राख्छौँ, बुद्ध संस्कृतिको संरक्षण गर्छौँ, किराँत धर्मको पनि संरक्षण गर्छौँ र नेपाललाई हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउँछौँ भनेपछि संसारभरका हिन्दूलाई पनि चित्त बुझ्यो। हाम्रो मात्रै आस्थाको केन्द्र गएको होइन नि, 1 अरब 15 करोड छन् संसारमा हिन्दू, त्यसको आस्थाको केन्द्र नेपालमा थियो। ती 1 अरब 15 करोडले हामीलाई सहयोग गर्छन्। ती भारतमा पनि छन्, ती अमेरिकामा पनि छन्, ती पाकिस्तानमा पनि छन्, ती बङ्गलादेशमा पनि छन्। सद्भावना हामीसित हुनसक्छ। अब संसारभरमा तपाईँको 50 करोड छैन तपाईँको बौद्धिस्ट छन्। बुद्धको जन्मभूमिका ठाउँमा बुद्ध धर्मलाई तपाईँको हिन्दू धर्म सापेक्ष राष्ट्र बनायो भने ती तमाम संसारभरका बुद्ध खुसी हुँदैनन्। पूर्वतिरका राई लिम्बू जसको धर्म चाहिँ तपाईँको किराँत धर्म हो, त्यो किराँत धर्मलाई हामीहरूले धर्म सापेक्षमा किराँत धर्मलाई पनि मान्यता दिन्छौँ भनेपछि पूर्वका तपाईँको राई लिम्बू जो किराँत धर्म मान्छन्, मुन्दुम धर्म मान्छन्, ती मान्छे पनि हाम्रो सपोर्टमा आउँछन्।
किराँत धर्म मान्ने क्षेत्री बाहुन पनि छन्।
के छ त्यो पनि छन्, ती पनि आउँछन् हामी। त्यसैले हामीहरूले के भन्यौँ भने अनि हाम्रो यो योजना चाहिँ विकास के हो भने गर्ने योजना। कसरी? अहिलेका चाहिँ बेरोजगार नेतालाई रोजगार दिने योजना। हामी चाहिँ के भन्यौँ भने 886 संसद चाहिँदैन, 100 देखि 120 राखौँ, ठुला जिल्लामा दुईवटा, साना जिल्लामा एउटा। अहिले 144 मन्त्री हटाउँ, 10 जना राखौँ। अहिले देख्नुभयो त यो संसदीय प्रणाली हरेक दिन कुनै न कुनै प्रदेशमा विश्वास र अविश्वास, सरकार राख्ने र फ्याँक्ने हर्स ट्रेडिङ चलेको छ। एउटा मात्रै संसदको करोडौँ भाउ छ अरे त्यहाँ। अनि हामी के भन्यौँ भने यो प्रणाली, यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको यो प्रणाली असफल भयो। अदालतमा हेर्नुहोस् त जात्रा,
अब यो बालकृष्ण सर, तपाईँले विषय राखिराख्नु भएको छ, म आज सटिक सटिक केही विषयहरूमा तपाईँसँग कुरा गर्नेछु। यो अदालतको प्रसङ्गमा म एकछिनपछि आउँछु। तपाईँहरू अहिले जे विचार भावना व्यक्त गरिराख्नु भएको छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, धर्मसापेक्ष हिन्दू राष्ट्र हाम्रो चाहना हो भन्दै हुनुहुन्छ, यो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने तपाईँहरू यो आवाज पनि उठाइराख्नु भएको छ। यो भड्किलो भयो, संसदको सङ्ख्या कम हुनुपर्छ र भ्रष्टहरूलाई कारवाही हुनुपर्छ। छानी छानी पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टहरूलाई ओहदाका मान्छेको भ्रष्टाचार छानबिन हुनुपर्छ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ।
पञ्चायत कालदेखि भन्दैछु अहिलेसम्मका राजनीतिक र उच्च ओहदाका मान्छे लाइन लाएर फेरि मेलैसँग है फेरि हो।
तर यो सबै कुरा गर्नका निम्ति एउटा ठोस किसिमको राजनीतिक दुर्घटना अहिले नेपाललाई चाहिएको छ। मैले दुर्घटना भन्ने शब्द भने यो कोर्स करेक्सनका निम्ति एउटा कालखण्ड तयार गर्नुपर्ने स्थिति अहिले पैदा भएको छ र त्यसका लागि राजा र सेना एक ठाउँ आइराखेका छन्। राजा र सेनाको एकता संयुक्त एउटा पहलले यो आइस ब्रेक गर्दैछ, यो कुरालाई ब्रेक गर्दैछ भन्ने चर्चा पनि अहिले उठेको छ। यो राजा र सेना भित्रको अहिलेको भूमिका के छ बताइदिनुहोस् त।
होइन, त्यसमा मात्रै होइन,
यो ब्रेक गर्न, यो अहिलेको कोर्सलाई ब्रेक गर्न चाहिँ एउटा कालखण्ड, एउटा चाहिँ स्थिति ल्याउनु पर्नेछ, त्यसका लागि राजा र सेनाको एउटा भूमिकाले अब काम गर्छ भन्दैछन् मान्छेहरू।
होइन त्यतिले मात्रै पनि पुग्दैन, त्यतिले मात्रै पनि पुग्दैन, यहाँ नेपाली जनताको पनि चाहिन्छ यो काममा।
यो के हो विषय बताइदिनुहोस् त।
जस्तो भन्नुहोस्, पृथ्वीनारायण शाह आफैले एक्लै एकीकरण गरेका देश होइन नि, विश्व नगरसीको भूमिका छ, हरेक जनतासित चन्दा उठाए उनले। त्यसैले टोटल नेपालीलाई उनले साथ लिएर नेपाललाई एकीकरण गरे। त्यतिखेर त्यो नेपाली सेनाको पनि पृथ्वीनारायण शाहलाई सहयोग थियो, तर त्यतिखेर पृथ्वीनारायण शाह आफै बन्दुक बोकेर अगाडि हिँड्थे। अब अहिले त्यस्तै भूमिका अहिले नेपालमा चाहियो। राजाले पनि पृथ्वीनारायण शाहले गरे जस्तो भूमिका खेल्न सक्नु पर्यो। म एउटा साना स्वार्थमा पैसामा हिँड्दिनँ, म जे पृथ्वीनारायण शाहले गरे मार्ने, आखिर मान्छे मर्ने त एक दिन मर्ने नै हो नि, बहादुरीका साथ मर्ने पो मर्ने त्यो मान्छे त। त्यसैले अलिकति मैले राजालाई पनि के तपाईँको सञ्चार माध्यमबाट निवेदन गर्छु भने ढिलो भइसक्यो, जनतालाई तपाईँको दबाएर चाहिँ शासन हुँदैन। तपाईँले एउटा सार्वजनिक घोषणा के गर्नुहोस् भने म जनताको प्रजातान्त्रिक अधिकार तलमाथि गर्दिनँ, योभन्दा उन्नत लोकतन्त्र हुन्छ, म न तानाशाही व्यवस्था चलाउँदिनँ, जनताले निर्वाचित गरेको मान्छेले नै शासन गर्छ, म खालि राष्ट्रिय एकताको प्रतीक हुन्छु र नेपालमा गरिबी उन्मूलन नहुन्जेली म मेरो परिवारका मान्छेले राज्यले दिने तर्फको भत्ता खान्न, त्यो जम्मै गरिबी निवारणमा लाउँछु। जब नेपालमा गरिबी उन्मूलन हुन्छ त्यसपछि मात्रै राज्यमा बस्ने मान्छेले तलब भत्ता खान पाउँछन् भनेर उहाँले घोषणा गरिदिनुपर्छ। जनताले मलाई साथ दिनुहोस्। पृथ्वीनारायण शाहले एकीकरण गरेर अहिलेसम्म हाम्रा पुर्खाले एकीकृत राखेको नेपाल अहिले विखण्डनको अवस्थामा गयो, हरेकतिरबाट लुछाचुँडी भइरहेको छ। मेरो निजी स्वार्थ केही पनि छैन, म प्रजातन्त्रको विरुद्धमा जान्न, जनताको अधिकारको विरुद्धमा जान्न, म आधुनिक राजा भएर काम गर्न चाहन्छु, मलाई सहयोग गर्नु भनेर घोषणा गरौँ त।
ठिक छ, त्यो तपाईँहरूको
अस्ति जुन कोरोनाको म स्वास्थ्य छु भनेर 2-2.5 मिनट उहाँले घोषणा गर्नुभयो, त्यस्तै 2-2.5 मिनटको घोषणा, त्यसपछि त्यो घोषणा गरे मितिले 15 दिनमा हान्नुहोस्, यी जताबाट आए त्यतै गइहाल्छन् नि, त्यति जनताले सपोर्ट गर्छन्।
ठिक छ, तपाईँको चाहना त्यो हो। अब राजाको चाहना के छ, उहाँले पनि केही न केही त हेरिराख्नु भएको होला। तर अब तपाईँले राजाले यसो भनिदिनुपर्छ भन्ने कुरामा उहाँको राजनीति अर्कै तरिकाले अघि बढिराखेको होला। खैर तपाईँले भनेको सुन्नु होला, त्यो पनि गर्नु होला, भोलि उहाँले के गर्नुहुन्छ त्यो उहाँको विषय भयो, तपाईँको चाहना एउटा त्यो कुरा भयो। तर एउटा कुरा बताइदिनुहोस्, अहिले स्थिति ब्रेक गर्नका निम्ति सेना र राजाको भूमिका एक ठाउँ आइराखेको छ र अब केही न केही हुन्छ भन्ने जुन बाहिर चर्चा छ नि, यो सही हो कि होइन यो बताइदिनु।
त्यो चाहिँ एउटा कस्तो हो भने अघि मैले भने नि, चीन र भारतको सद्भावना नभइकन यो काम हुँदैन।
त्यो त भइसक्यो, परिवर्तन चाहन्छन् भन्ने कुरा त आइसक्यो नि त।
हो। अब समस्या हाम्रो के छ भने भारत लक्ष्य छौँ नेपाल जम्मै थोक भयो एकछिनलाई मानौँ, तेल मात्रै रोकिदियो भने देश भट्टामा बसिहाल्छ। त्यसैले भारत र चीनको सद्भावना बेगर नेपालमा कुनै पनि काम गर्नु हुँदैन। त्यसको अर्थ समर्पण गरेर तिमीलाई बुझाइदिन्छु भनेर चाहिँ तपाईँको प्रचण्ड र चाहिँ तपाईँको माधव यो उसले तपाईँको बाबुरामले भने जसरी अटल बिहारीलाई पत्र बुझाएर, त्यति मात्रै होइन, अर्को एकजना हिजो नेपाली काङ्ग्रेसका त्यतिखेर गिरिजाका नजिक भएका एकजना मान्छेले मसित लामो टेलिफोनमा कुरो गर्नुभयो।
बाबुराम भट्टराई पत्र बुझाएर
त्यो गजबको घटना रहेछ। माओवादीलाई वार्तामा ल्याउनलाई गिरिजाप्रसाद कोइरालाले दुईजना मान्छेलाई दिल्ली पठाउनु भयो। दिल्ली पठाएपछि उनीहरूले 4-5 घन्टा बाबुराम र चाहिँ प्रचण्डसित कुरो गरे। अन्तिममा निष्कर्ष के निस्क्यो अरे भने नेपाली सेनालाई संसद अन्तर्गत राखिदेऊ, हामी 47 सालको संविधानमा आएर चुनाव लड्छौँ भन्ने शर्त भयो। अनि बाबुराम र प्रचण्डले के भने अरे भने यो कुरो हामी वार्ता गर्न नेपाल गएपछि फेरि कुरो मिलेन भने हामी भारतमा आउनु अप्ठ्यारो हुन्छ, त्यस्तो परिस्थिति चाहिँ तपाईँ सिर्जना नगर्नुहोस् है भनेर ती वार्ताकारलाई भने। तिनीहरू सर नेपालमा आएर गिरिजाप्रसाद कोइरालालाई यो कुरो भने।
यो चाहिँ प्रचण्ड र बाबुरामको यो शर्त छ, नेपाली सेनालाई संसद अन्तर्गत राख्छु भन्नलाई के बिग्रिएको छ, हामी गरिदिउँ, माओवादी द्वन्द्व समाप्त हुन्छ भनेपछि त्यतिखेर उहाँले अरू केही नगरे हुन्छ, उहाँहरूलाई बोलाउनुहोस्, यो काम गरिदिइहाल्नु भने भए यो माओवादी चाहिँ तपाईँको यो अवस्थामा आउने नै थिएन। गिरिजा प्रसाद कोइरालाले अटल बिहारीलाई फोन गर्नुभएको छ, अब माओवादी मिल्ने भए तपाईँले पनि अलिकति सद्भावना राखिदिनु पर्यो, अब माओवादी यसो यसो कुरो गर्छन्, संसदमा सेना अन्तर्गत राखिदिए मिल्छु भन्छन् भनेपछि अटल बिहारीले के भन्नुभयो अरे भने यी माओवादी त संविधान सभाभन्दा तल मान्दैनन्। हेर्नुहोस् है। त्यसपछि अनि प्रचण्ड र बाबुरामलाई अटल बिहारीले थर्काएर के भन्नुभयो भने संविधान सभाबाट तल होइन। अब भन्नुहोस्, यी चलाएका कसले रहेछन्, यी प्यादा त कसका प्यादा रहेछन्? त्यसपछि के हो भने भारतले उसलाई भनिदियो
होइन, त्यो त छिपेको छैन, त्यो त प्रष्ट जनताले बुझिसके। प्रचण्ड, बाबुराम लगायतले के गरे भन्ने कुरा त जनताले बुझिसके।
हो अब
अब तर यो कोर्स करेक्सनको एउटा कालखण्ड चाहिँ सेना र राजाले भूमिका तयार गरिराखेका छन् भन्ने जुन चर्चा छ, यो चर्चाको ठ्याक्कै उत्तर खोजेको क्या मैले, यो हो कि होइन?
त्यो त एउटा पनि त्यसलाई भन्नु हो। अब यसको चाहिँ कारण के छ भने जस्तो भन्नुहोस् न, मान्छे बिरामी भयो, मान्छे बिरामी भएपछि त्यसको शरीरबाट अपरेसन गरेर केही चिज निकाल्नु पर्यो, शरीरको विकृति निकाल्नलाई उसलाई के गर्नु पर्यो भने अपरेसन थिएटरमा लगेर मार्नु पर्यो। त्यो इथर सुहाउँछ नि, भनेको त मार्ने हो नि, मारेर काट्नु पर्यो। काटेपछि त्यस बिचको चिज बाहिर निकालेर त्यसलाई बिउताउनु पर्यो। अब यो अहिले यो जुन अपरेसन रूपी यो अवस्थामा आयो नि, त्यो अपरेसन गर्ने काम त जसरी बिरामीको अपरेसन डाक्टरले गर्छ, त्यो अपरेसन काम त सेनाकै हो, संसारकै।
ठिक छ, मैले यही उत्तर खोजेको थिएँ तपाईँसँग।
अब घटना हेर्नुहोस्, रेलको लिखबाट बाहिर गएको रेलमा रेल अब फेरि रिखमा त ल्याउनु पर्यो, त्यो मन्तर गरेर त आउँदैन, आइज भनेर पनि आउँदैन। त्यसका लागि एउटा ठुलो क्रेन चाहियो। त्यो क्रेनले लिखभन्दा बाहिर गएको रेलको डब्बालाई तानेर फेरि लिखमा राख्नु पर्यो। त्यही कामका लागि सेना राखिएको। जसरी अघि मैले डाक्टरको भूमिका जस्तो भने नि, जसरी क्रेनको भूमिका छ नि, त्यो भूमिका चाहिँ कहाँ भने नेपाली सेनाकै हो। त्यो काम उसैले गर्न सक्छ र उसले सदा सत्ता लिनु हुँदैन, फेरि सोध्नुपर्छ क्रेन।
ठिक छ, त्यो लामो बाटो भयो, भोलि के हुन्छ त्यो अर्कै विषय भयो बालकृष्ण सर, म त्यतापट्टि धेरै छलफल गर्न चाहन्न। अब आएर बसिरहन्छ कि यो क्रेनको कामै पो गर्दैन कि बा गर्छ कि, त्यो भोलि घटनाक्रमले देखाउला। तर यो अहिले चर्चा आएको कुरा के हो भनेर मैले तपाईँलाई सोधेको थिएँ।
अब त्यो मतलब भन्नुहोस् न, अब म पनि काहीँ न काहीँ गाइँ गुइँ सुनिरहेको छु, तर यथार्थ त्यही हो। फेरि त्यो बाहेक अर्को विकल्पै छैन।
ठिक छ, यो प्रसङ्गलाई म छोडेर धेरै माओवादीका हिजोका लडाकुहरू हामीसँग जोडिराखेका छन्, जोडिन आएका छन् भन्ने तपाईँले कुरा राख्नुभयो। अहिले कतिको सङ्ख्यामा ती लडाकुहरू तपाईँहरूसँग सम्पर्कमा आएका छन् र तिनीहरू के भन्छन्, तपाईँहरूसँग के अपेक्षा छ, अपेक्षा उनीहरूको के छ, के भन्छन्?
तिनी देश बचाइदिनु पर्यो भन्छन्। हामी माओवादीमा लाग्दैको देश बचाउनका लागि लागेका, भारतीय विस्तारवाद र साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध खनेको एकदम देशभक्तिपूर्ण आन्दोलन, माओवादीको एकदम देशभक्तिपूर्ण आन्दोलन थियो। यी प्रचण्ड र बाबुराम त यी भारतका प्यादा रहेछन्, त्यही विस्तारवाद र साम्राज्यवादका एजेन्ट रहेछन्। अब बल्ल हामीहरूले खोजे जस्तो सङ्गठन नेता पायौँ, जे हामीहरूलाई पढाएको थियो त्यो अब तपाईँहरू कहाँ गर्छौँ हामी। तर तपाईँहरूलाई धोका नदिने होला। हामीहरूले भन्यौँ हामी बेरोजगार होइन, धोकाका लागि आएका होइन, हामी यो धोका दिँदैनौँ। देशभरिमा सङ्गठन गर्नुहोस्, कुनै पनि दिन हामी आन्दोलन घोषणा गर्न सक्छौँ। र हामी प्रारम्भिक फेजमा चाहिँ अब यो कोरोनाको अलिकति सहज भइसकेपछि देशभरिका समाजले चिनेका विद्वान वर्ग, डाक्टर, इन्जिनियर, कलाकार, हिरो हिरोइनी, प्रोफेसर लगायत हामी 300 मान्छे एक ठाउँ उभिएर एउटा एजेन्डामा हामी पत्रकार सम्मेलन गर्छौँ सही गरेर। त्यसमा के भन्छौँ भने देश हामी अब यसरी चलाउँछौँ, यो समस्या समाधान यसरी गर्छौँ, देश बर्बाद भयो, अब हामीहरूलाई नेपाली जनताले सहयोग गरिदिनुहोस्, हामी गरिबी उन्मूलन नभएसम्म तलब भत्ता पनि खाँदैनौँ भन्ने आह्वान गर्छौँ। त्यस पछाडिबाट हामी 15-20 दिनमा काठमाडौँमा एउटा बृहत प्रदर्शन गर्छौँ।
त्यसपछि देशभरि हिँड्छौँ हामी। त्यो आन्दोलनको पनि तयारी हुनसक्छ। त्यो तयारी के हो त भन्दाखेरि निर्वाचनको पनि तयारी। एकछिन आन्दोलन गर्दा अथवा चाहिँ तपाईँको भोलि धेरै मान्छे मर्छन्, किन यसो काम गर्ने, त्योभन्दा शान्तिपूर्ण हामी तपाईँहरूलाई जम्मै भोट हालिदिन्छौँ। दुई तिहाईले आएपछि यो व्यवस्था फ्याँक्न सक्नुहुन्छ तपाईँ, भ्रष्टाचारीलाई पनि कारवाही गर्न सक्नुहुन्छ, हिन्दू पनि ल्याउन सक्नुहुन्छ, राजा पनि ल्याउन सक्नुहुन्छ, सङ्घीयता पनि खारिज गर्न सक्नुहुन्छ भने यो प्रयोग किन नगर्ने भन्ने पनि हाम्रो बिचमा एउटा आन्दोलनको रूपमा, एउटा चाहिँ के हो भने यो व्यवस्थामा चुनावमा भाग लिएर यो सिस्टम फ्याँकिदिने, अर्को संविधान ल्याउने, दुई तिहाई भएपछि त्यो पनि सम्भावना छ। हामी त्यसमा पनि व्यापक रूपमा छलफलमा छौँ।
ठिक छ, यो अरू राजनीतिक दलहरू छन् नि, जस्तो धेरै राजनीतिक दलहरू छन्, सानातिना राष्ट्रवादी भन्ने शक्तिहरू पनि छन्, अनि ठुला काङ्ग्रेस, माओवादी, एमाले पनि छन्, अझ नेकपा विप्लव समूह पनि छ, वैद्य सिपी मैलानीको माले छ, नेमकिपा छ। यी जति राजनीतिक दलहरू छन् नि, यी राजनीतिक दलहरूभित्र तपाईँहरूले निर्माण सहकार्य निर्माण गर्ने खालको विषयलाई चाहिँ सोच्नु भएको छैन?
होइन,
कसरी सोच्नु भएको छ, कसरी छलफल चलिरहेछ बताउनुहोस् त।
हामी देशभक्तहरूलाई एक बनाउँछौँ,
यो अन्य राजनीतिक पार्टीहरू बिच छलफल कसरी चलिरहेछ?
होइन देशभक्त। तर एउटा शर्त के छ भने हाम्रो 12 बुँदे दिल्ली सम्झौताको चाहिँ विरोध गर्नुपर्छ।
त्यो सम्झौतामा हस्ताक्षर नगर्ने दलहरू अर्थात् नगर्ने मोर्चाहरू जो छन् उनीहरूसँग सहकार्य कतिको चलेको छ?
हो, त्यही हामी साथ लिन्छौँ, त्यो बनाउँछौँ हामी, सहकार्य बनाउँछौँ हामी।
तपाईँहरूले कुन कुनसँग छलफल गर्नुभयो बताउनुहोस् न।
अहिले धेरैसँग कुरो गर्नु, अलिकति जब भित्र अलिकति यो अलिकति अगाडि बढोस् न।
12 बुँदेमा हस्ताक्षर नगर्ने सिपी मैनाली पनि हुन्, उनीसँग छलफल भएको छ तपाईँको?
अब उनको छलफल भइरहेको छ, उनीसित हामी वार्तामा छौँ। केही पोइन्टहरू उनको र हाम्रो मिलिरहेको छैन, अझै हामी वार्तैमा छौँ। त्यस्ता हामी धेरैसित कुरो, राप्रपाको ठुलो ग्रुपसँग कुरो गर्दैछौँ हामी। त्यहाँ राप्रपामा यति ठुलो चाहिँ भनेको छ यी तिनजना नेता निकाल्ने, त्यसपछि हामी जम्मै आउँछौँ। यी तिनवटा नेता ननिस्किने हो भने हामी जम्मै यी तिनवटा नेता खोलेर तपाईँहरूकोमा आउँछौँ। अब देशमा आन्दोलन गर्नुपर्छ। अब हामी ती खालका शक्तिलाई भलि भन्नुहोस् न, आन्दोलनमा पनि सहकार्य गर्छौँ र त्यसपछि के हो भने चुनावमा जानुपर्ने हो भने पनि सिट एडजस्टमा हामी चुनाव लड्न सक्छौँ। तर पहिले के मान्नुपर्छ भने सानो संरचना, कुनै न कुनै रूपको राजा, हिन्दू धर्म सङ्घीयता खारिज, 100 संसद 10 मन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली चाहिँ स्वीकार गर्नुपर्छ। अब यो जुन 12 बुँदेबाट आएको प्रणालीमा जसले चाहिँ माला जपेर बस्छ त्यो चाहिँ हामीसित त्यसको सहकार्य हुँदैन,
भनेपछि प्रचण्ड बाबुरामहरूलाई तपाईँको सहकार्य, तपाईँहरूसँग सहकार्य हुँदैन।
हुँदैन। 12 बुँदेका जीव लिएर आएका उनीहरूका भित्रका कार्यकर्ता आउन सक्छन्। यी त सिधा सिधी देशद्रोही, हामीलाई पनि पछाइदिन्छन् यिनीहरूले त।
कमल थापाहरूसँग हुन्छ कि हुँदैन? 12 बुँदेका हस्ताक्षरकर्ता त उनी पनि हुन्।
कमल थापासँग हुँदैन, उनका पार्टीका अरू मान्छेसित हुन्छ। कमल थापा चाहिँ
त्यो समूह कमल थापा भित्रको एउटा समूहसँग चाहिँ तपाईँहरू वार्ता गर्दै हुनुहुन्छ।
समूहभन्दा कमल थापा बाहेकका मान्छे जो चाहिँ राजाको कुरो गर्छन्, हिन्दूको कुरो गर्छन्, सङ्घीयताको विरोध गर्छन्, ती मान्छेसित हुन्छ। त्यस्ता धेरै शक्ति छन्, हामी हरेकसँग कुरो गरिरहेका छौँ। र हामी दुईवटा मोडल, एउटा पार्टी नै एक बनाएर जाने, एउटा मोर्चा एक बनाएर जाने, हामी दुईटै मोडलमा छौँ। र केही सजिलो चाहिँ मोर्चा बनाएर आन्दोलनमा जाने, अनि बिस्तार बिस्तार तिनीहरूको बिचमा एकता हुँदै जान्छ, त्यो मोडलमा पनि छौँ हामी।
ठिक छ बालकृष्ण सर, अब एउटा कुरा, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो तपाईँहरूको अभियानको मूर्तता या यो अहिलेको स्थितिमाथि ब्रेक गर्ने स्थिति अब कहिलेसम्ममा आउँछ बताइदिनुहोस् त।
अब पहिलो त यो कोरोना, अब यो कोरोना अलिकति नियन्त्रण हुनुपर्छ, किनभने मान्छेलाई सहज निस्किने, आफ्नो ज्यानको सुरक्षा हुने, त्यही थाहा पाएर होला सरकारले यो आफूले पैसा दिएको चाहिँ तपाईँको भ्याक्सिन पनि नेपाली जनतालाई जम्मै भ्याक्सिन दियो भन्दै त सडकमा निस्किन्छन्, कोरोनाको डर हुँदैन।
यसको तिथिमिति बताइदिनुहोस् त, कहिले आउँछ?
यो त हिजो पञ्चायतकालमा कर्फ्यू लाउँथे नि, अहिले यो राजनीतिक कर्फ्यू भइरहेछ। कोरोनाको भ्याक्सिन पैसा गएको भ्याक्सिन आएका छैन। प्रधानमन्त्री यो अहिले योभन्दा अगाडिको स्वास्थ्य मन्त्रीका पैसाका कमिसनमा नेपाली जनता अहिले के हो भने पहिलो भ्याक्सिन लगाएको पनि दोस्रो भ्याक्सिन लाउन पाइरहेका छैनन्। यिनीहरूले त के हो भने यो देशलाई टोटल नेपाली जनतालाई ज्यानको जोखिममा राखेर यी सत्तामा बसिरहेका छन्। त्यसैले मेरो अनुमानमा के हो भने यो दसैँ अगाडि पछाडि अथवा के गिरिजा यो के उसले तपाईँको भन्नुहोस् न केपी शर्मा ओलीले चुनाव घोषणा गरेको वारपार यताउता केही हुनसक्छ।